भैँस पानीमा पडु सहित सुन्नुभएको थियो कहिले यो कुरा? यही हो, हेर्नुहोस्, गेल भैँस पानीमा पडु सहित। हेर्नुहोस्, आनन्द लाग्दैछ भैँसीहरूलाई चाहिँ, मजाले पानीमा जाएछन्, अब निक्लिँदैन। एकरे कहै छै ने गेल भैँस पानीमे पडु सहित नै हजुर, एकरे कहै छै ने गेल भैँस पानीमा पडु सहित। अब नै निकाल देख्ने नै क्या घंटा रहतै?
10 मिनट, 15-20 मिनट।
दसै मिनटमा निकल जेतै।
ठन्डी छै ने।
हाँ।
ठन्डी लए के।
ठन्डी छै वैसे।
2-2 घंटा बैठल रहतै।
ल, अब मेरो छोरो पनि यहाँ पोखरीमा जान खोज्दैछ। गेल भैँस पानीमा पडु सहित आफ्नो बेटो चले लाग्लै। जाने, तिमी पनि जाने छोरा, जान्छौ? ल हिँड, आऊ जाउँ, तिमी पनि भैँसीमाथि बस्न आऊ। अब यस्तो दृश्यहरू विराटनगरमा कहाँ देख्न पाइन्छ भन्नुहोस् त? यस्तो दृश्यहरू देख्नै पाइँदैन। अब चाहिँ पोखरी सोखरी सब ताल तलैया सब बन्द भइसक्यो, ताल तलैया सब बन्द भइसक्यो, छैन कतै पनि, पोखरीहरू सबै सकिसके। यो हाम्रो परमेश्वर यादव भाइको पोखरी हो, धन्य यति छ। सहरहरूमा यस्ता विभिन्न ठाउँमा कम्तीमा एउटा वार्डमा एउटा दुईवटा पोखरी रहनु जरुरी छ।
एउटा वार्ड नै दुईटा।
एउटा दुईवटा। पहिलेको जमानामा रह्यो कि एउटा पोखरीमा आदमी सब पानीके नुहाबै वाला एक ठाउँमा।
छै कि?
हाँ, एखनियो छै, लेकिन अब छैन विराटनगर। पानीको जलस्तरलाई उ गर्छ, चिसो हुन्छ, सबै चिज हुन्छ। अब छैन, पोखरीहरू सबै समाप्त भइसके। ल छोरा, जानु हुँदैन राखेर।